यो बच्चाले गर्दाखेरि म धेरै दुःख पाएँ, बच्चा जन्माउनु बेकार रहेछ, अब त म बच्चा जन्माउँदै जन्माउँदिनँ भनेर गुनासो पोखेको देख्दाखेरि, मैच्याङले के गुनासो पोखेको देख्दाखेरि कस्तो नराम्रो पनि लाग्यो। आमा भन्ने कुरा चाहिँ सौभाग्यले बन्न पाइन्छ, भगवानको then हो, यो आशीर्वाद हो, हामी एकदमै खुसी हुनुपर्छ। त्यत्तिकै के भन्छ त्यो छोरी मान्छेलाई धरती माताको रूप त दिइँदैन नि त, दर्जा दिइँदैन नि त। धेरै दुःख कष्ट जस्तो सुकै भए पनि एउटा सन्तानको मुहार देख्ने बित्तिकै खुसियाली छाउँछ होइन। त्यस्तो नभन्नु मैच्याङ होइन। अब सुरु सुरुमा यस्तो हो, ऊ बिचरा फ्रिडमबाट झ्याप्पै यस्तो अवस्थामा पुग्दाखेरि त्यो पहिलाको जस्तो त रहँदैन, शरीरले पनि साथ दिँदैन, एक त अपरेसन भएको होइन, त्यही माथि बच्चा सुत्न दिँदैन, खान दिँदैन, यस्तो समस्या हो। यो सजिलै त पार गर्न सकिँदैन। हाम्रा बाआमाले पनि यति सजिलै हामीलाई ठुलो हुर्काइ बढाइ बनाएको त होइन होइन। त्यही भएर कतिपय आमाहरूको कोख रित्तै पनि देखिन्छ, हामी सोसल मिडियामा कति रोएर उयो गरेको पनि देखिन्छ, सन्तानै पाएन भनेर। भगवान्ले तिमी हामीलाई एकदम राम्रोसँग वरदान दिनुभएको छ, सन्तानको देख्ने, सन्तान आफूले सुखभोग गर्न पाइएको छ, त्यसमा खुसी हुनुपर्छ। दुःख कष्ट भनेको 2-4 वर्षलाई हो। अब एउटै बच्चामा तिमी त्यस्तो भन्दैछौ, मैच्याङ मेरा 3-3वटा छन्। हाम्रो अहिले 2 वर्ष पुरा भइसक्यो, तेस्रोमा लागिसक्यो र पनि राति सुत्न पाइँदैन, दिउँसो खान दिँदैन होइन। त्यो त सबको त्यस्तै हो, किनभने बच्चा एउटा गोप्य ठाउँबाट निस्केको छ, बाहिर निस्किँदाखेरि उसलाई यो बाहिरी वातावरणले कति धेरै लाइक चेन्जेस आउँछ नि त। हामी सुक्खा ठाउँबाट, गर्मी ठाउँबाट चिसो ठाउँमा बस्न जाँदा त हामीलाई रुगा खोकी पानी ज्वरो कस्तो कस्तो आउँछ, शरीरमा सन्चो हुँदैन भने एउटा बच्चा त होइन पेटभित्रबाट कुनै संसारै नदेखेको एउटा आमाको बन्द कोठाभित्रबाट बाहिर निस्किँदाखेरि उसलाई कति समस्या हुन्छ होला, चिलाउँछ होला, पोल्छ होला, लाइक पेट दुख्छ होला, के के हुन्छ होला शरीरमा बडीमा होइन। उसले त भन्न त पाउँदै सक्दैन नि त, लाइक हाम्रो जस्तो अब बोल्न सक्ने भए पो त होइन। अनि उसले भन्न सक्दैन, अनि उसले रोएरै व्यक्त गर्ने हो। तर रोएको बेला पनि हामीले बुझ्न सक्दैनौँ कि के समस्या भइरहेको छ बच्चालाई भनेर होइन। त्यही भएर सुत्न नसक्नुको कारण, रुनुको कारण होइन, त्यो बच्चामा चाहिँ त्यही भएर हो क्या। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। मैच्याङ बिस्तारै बुझ्ने छिन् मलाई लाग्छ होइन। किनभनेदेखि अब त्यो बच्चा त बच्चा हो, उसलाई त ठुलैले पनि होइन, लाइक अहिले हाम्रो बच्चाले 2-2.5 वर्षको बच्चाले होइन कनाउने, यहाँ चिला छ, यहाँ उ गरे भएको छ भन्न सक्ने भएर पनि दुःख भइरहेको छ। दुःख भन्नाले अब कति बेला बुझ्न सकिँदैन उसको मनको भावना, उसले के खोजिरहेको छ, के चाहिरहेको छ होइन, यस्तो बुझ्न सकिँदैन भने मैच्याङ तिम्रो त अहिले भर्खरै 15-16 दिनको बच्चा हो, अहिले त सुरुवात मात्र हो। अहिले यति धेरै आत्तिसक्यो मैच्याङ, पछि के गर्ने होला, म त तिन छक परेँ होइन। मैच्याङ त्यसरी आत्तिएर पब्लिकमा यस्तो भन्नु हुँदैन, सुन्दाखेरि नराम्रो टोन लाग्छ। हुन त हरेक आमाहरूले भोगिराख्नु भएको छ होइन। अनि अपरेसन गर्दाखेरिको त्यो घाउ अलि टाइट टाइट भएको यस्तो भन्दै थिइन् मैच्याङले। हामी जस्तो हामीलाई परेको भएर मैले चाहिँ सजेस्ट गर्दैछु मैच्याङलाई कि घाउ त्यस्तै हुन्छ, टाइट टाइट अब सुक्दै जान्छ होइन। बाहिरी यो बाहिरी मात्र छाला सुकेको हो मैच्याङ, भित्री घाउ चाहिँ सन्चो भएको हुँदैन, तडक भडक गर्नु हुँदैन। अनि के भन्छ उठ बस गर्दाखेरि पनि बिस्तारै गर्ने, है म भइसकेँ तन्दरी बाहिरी घाउ त मेरो सन्चो भइसक्यो भनेर चड्याक चुडुक बड्याक बुडुक गरेर उठ्ने काम नगर्नु होइन। भित्री घाउ हाम्रो कति पत्रमा सिलाइएको हुन्छ, त्यो सिलाइ सन्चो भएको हुँदैन, भित्रको घाउ बाहिरी घाउ सन्चो भए पनि होइन। अनि त्यसपछि त्यो टाइट हुन्छ नै, त्यस्तै हुन्छ, अलि गाँठा गाँठा लाग्ने, टाइट हुने, साह्रो साह्रो हुने त्यस्तो हुन्छ होइन। त्यो बिस्तारै सन्चो हुन्छ। अनि पछि अब त्यो बेला बेलामा झमझमाउने, चिलाउने, पोल्ने यस्तो तरिकाले त्यो घाउले चाहिँ दुःख दिइरहेको हुन्छ, आत्तिनु हुँदैन। सबै ममहरूलाई जसको अपरेसन भएर बच्चा जन्मिएको छ त्यो ममहरू सबैलाई हुने समस्या भनेको उस्ता उस्तै हो, ढाड दुख्ने, पोल्ने, घाउ होइन, चिलाउने त्यस्तो हुन्छ, नआत्तिनु। अनि त्यसपछि अब धेरै नै भएको छ भनेको त भने त डक्टरकोमा जानु पर्यो। प्लस बच्चा रोइराखेको छ, राति सुत्दैन भन्ने कुरा जुन समस्या छ त्यो हरेक आमा बुवाले भोगिरहेको समस्या हो। अनि बच्चा त्यही हो, मैले भनिसकेँ, बच्चा चाहिँ नयाँ संसारमा आएको छ, उसलाई यो वातावरण अब्जर्भ गर्न, उसले चाहिँ लाइक हुन्छ नि पचाउन गाह्रो भइरहेको स्थितिमा बच्चा रुन्छ, कराउँछ, अनि त्यसपछि घरि भोक लागेको हुन्छ। अब बच्चा त एकैचोटि खाएर हाम्रो जस्तै बिहान खायो फेरि दिउँसो 4-5 घन्टाको अन्तरालमा त खाने होइन नि त, उसलाई त यति खान्छ, त्यही खाएअनुसार उसलाई बेला बेलामा चाहिरहने भएको भएर राति उसलाई भोक लाग्ने होइन। अनि बाहिरी सुत्न नसक्ने, सानो साउन्ड आए पनि झसङ्ग हुने, कोही जोडले बोल्यो भने पनि अनि कहीँबाट यस्तो गाई गुई आवाज आयो भने पनि उसलाई सुत्न गाह्रो भइरहेको हुन्छ। त्यो बुझ्नुपर्छ आमाले बाउले बुझ्नु के पर्यो भने एउटा यति कोठाभित्रबाट, बन्द कोठाभित्रबाट बाहिर निस्केको बच्चा होइन, त्यो डराइराखेको हुन्छ क्या बाहिर। अब खुल्लामा सुत्नुपर्छ उसले होइन, बेडमा सुताउँदाखेरि त खुल्ला हो नि त होइन। अनि त्यसपछि ऊ डराउने कराउने रुने त्यो रिजनले गर्छ। त्यही भएर आत्तिनु हुँदैन, बिस्तारै निको हुन्छ। बच्चा जति बढ्दै गयो फेरि सताउँछन्। ऊ आजै हाम्रो केटाले केही खेलाउने कुरा एकचोटि ल्यायो भने यति धेरै खेलाउने कुरा छ होइन, एकचोटि खेलेपछि सक्यो होइन। आज कार लिएर आएछ, कति 15-20 हजार हालेर कार लिएर आउनु भएको छ। त्यो बच्चाको इच्छा आकाङ्क्षा अझै बढ्दै जाँदाखेरि झन् हामीले त कति कति बेहोर्नुपर्छ। कहाँ सजिलो छ मैच्याङ, तिम्रो हाम्रो जस्तो पालाको बच्चा हो त ऊ, अहिले मोडर्न युगको। त्यही पनि हाम्रो आमाहरूले नेचुरली जन्माउँथ्यो भने यहाँ त काटेर चिरेर जन्माएका बच्चाहरू कति एक्सपेन्सिभ हुन्छन् होला भन त भन्ने अरे। सो त्यही भएर नआत्तिनु भन्छु म चाहिँ मैच्याङलाई। मैच्याङ जस्तै अरू आमाहरूले पनि सोचिरहनु भएको छ भने वा दिक्क वाक्क प्याक्क अब त बच्चा छी झ्याउ भयो भनेर सोच्दै हुनुहुन्छ भने प्लिज त्यस्तो नभन्नु नै भन्छु म। बच्चाको अवस्थालाई बुझ्नुपर्छ। अहिले बच्चा हाम्रो हिसाबले चल्ने होइन, बच्चाको हिसाबले हामीले चल्नुपर्ने हुन्छ। सो यो कुरालाई फोकस गरेर एकदमै उयो टेन्सन नलिनु है मैच्याङ। सम्झाउने तरिका के कस्तो भयो, मैले सम्झाउन बुझाउन सकेँ या सकेन, अलिकति भए पनि हेल्पफुल हुनेछ मैच्याङलाई। मैले ट्याग गर्नेछु होइन। मैच्याङ प्लिज हेर्नु भिडियो। हामी सबै आमाहरूको व्यथा एउटै हो, सबै आमाहरूले भोग्ने यही नै हो। हाम्रो बच्चाले पनि हामीलाई दुःख दिइराखेका छन्, यो दुःखलाई हामीले सुख मानेर उयो अगाडि बढ्नुपर्ने हुन्छ। सुरु सुरुमा यस्तो फिल हुन्छ। मेरो पनि के 12-13 वर्षपछि जन्माउँदाखेरि मलाई त्यो फिल भएको थियो कि ओ my God, म कति फ्रिडम थिएँ, म कसरी हिँड्थेँ उठ्थेँ बस्थेँ, अफिस लाइक हुन्छ नि धेरै कुराहरू गर्थेँ, साथीसँगहरू म रमाइलो गरेर हिँड्थेँ होइन, बाइक चलाउँथेँ, कार चलाउँथेँ। अब म कहाँ यस्तो जन्जालमा फसेँ, म कहीँ पनि उम्किन पाउँदैन, खान समयमा पाउँदैन, सुत्न समयमा पाउँदैन जस्तो मलाई पनि फिल हुन्थ्यो क्या। तर यो फिल हुन्छ, हरेक आमालाई हुन्छ होइन। डिप्रेसनमा जाने जस्तो पनि हुन्छ। अझ बच्चा बिरामी हुने हो भने त कसम भन्दैछु होइन, बच्चा रुँदा रुने हो आमाले, हाँस्दा हाँस्ने हो, यो समय हो। मैच्याङ मैले राम्रोसँग बुझाउन नसके पनि मैले भन्न खोजेको आशय राम्रोसँग बुझेको छौ, बुझ्यौ होला भन्ने मैले आशा व्यक्त गर्दछु। र कुनै समस्या छ भने यसरी नै हामी कहाँ राख्नु, जसले भोग्नु भएको छ, जसले चाहिँ यो समस्या पार गरेर आउनु भएको छ, उहाँहरूबाट यस्तै यस्तै कसैले लेखेर सजेस्ट गर्दैछन् मैच्याङलाई भनेपछि मैले चाहिँ बोलेर मैले जानेको, मैले देखेको, मैले भोगेको कुरालाई चाहिँ म यसरी नै भिडियो मार्फत हजुरलाई सन्देश दिनेछु। हजुर जस्तै धेरैजना आमाहरूलाई पनि लाग्न सक्छ क्या यो सिचुएसनमा एकदमै यो पार गर्न गाह्रो नै हुन्छ होइन। सो त्यही भएर धेरै कुरा नसोचिकन मैच्याङ यो यस्तै हो, हामीले चाहिँ अहिले बच्चाको हिसाबमा चल्नुपर्छ, पछि बच्चा हाम्रो हिसाबमा चल्नेछ, त्यो छुट्टै कुरा छ भनेर यो कुरालाई मनन गरेर माइन्डसेट त्यसरी बनाउनु, नत्र त मान्छे त डिप्रेस्ड हुन्छ भने। म स्वयं पनि त्यस्तो अवस्थामा पुग्न आँटेको थिएँ क्या, पछि बिस्तारै रियलाइज भयो। मेरो दुईवटा बच्चा जन्माएर मैले हुर्काएको केही थाहा पाएन साथीहरू, त्यस्ता थिएनन्। तर नर्मल जन्मेको बच्चा र अपरेसन गरेर जन्माइएको बच्चामा धेरै आकाश पतालको फरक हुन्छ। उनीहरूको बिहेभियर, उनीहरूको हुर्काइ नै फरक हुँदो रहेछ जस्तो मैले फिल गरेको छु। सो मेरो कुराले चाहिँ अलिकति भए पनि राहत मिल्नेछ मैच्याङलाई भन्ने आशा गर्दै आजको लागि बिदा हुन चाहे। बुम।